राजालाई त प्रस्ताव पनि गरिएको भन्ने कुरा त नेताहरूले आफै पनि भन्ने, राजाले मान्नु भएन, किनभने राष्ट्रिय सहमतिमा
के त्यो प्रस्ताव साँच्चै नै गरिएको थियो? तपाईँ त राजसंस्था नजिक पनि हुनुहुन्छ, थाहा पाउनुभयो?
उहाँहरूले नै, मैले राज संस्थासँग म त्यो किसिमको वार्तालाप हुने निकटतामा छैन। मैले त नेताहरूले नै स्वीकारेको कुरा भने हो र नेताहरूले आफै स्वीकार्नु भएको कुरा। तर राजाको एउटा कुरा चाहिँ मैले भेट्दाखेरि उहाँले भन्नुभएको कुरा म के बिर्सिन्न भने, उहाँले के भन्नुभयो भने, म कुनै पार्टीको नेता होइन, म राप्रपाको राजा होइन, म कुनै पार्टीको मान्छेको राजा होइन, कुनै वादीको म राजा होइन, म देशको साझा राजा भएर आउने वातावरण हुँदा राष्ट्रिय सहमतिमा राष्ट्रको लागि मैले चाहिँ अगाडि आउनुपर्दा म आउँछु, तर कसैको रगतमा, रक्तपातबाट, आन्दोलनबाट म आउँदिनँ भनेर भन्नुभयो। किनभने राष्ट्रिय सहमति बिना त्यो संस्थालाई ल्याउनु भनेको चाहिँ त्यो दीर्घकालीन हुँदैन र त्यसको अन्तर्राष्ट्रिय जगतमा पनि फरक प्रभाव पर्छ। जब जनताले राजालाई दरबारमा फर्काउँछन्, अन्तर्राष्ट्रिय जगतले, विदेशी शक्तिहरूले भूराजनीतिक रूपमा हामी सशक्त हुन्छौँ, बलियो हुन्छौँ। अहिले त हाम्रो त केही अस्तित्वै छैन जस्तो लाग्छ कि मलाई, भूराजनीतिक जटिलतालाई हेर्ने हो भने। हरेकले नेपालमा केही अर्ग्यानिक रूपमा नेपालमा भयो भने हाम्रो आत्मविश्वास यति कमजोर भइसक्यो कि राष्ट्रप्रति, जनताप्रति, आफूप्रति हामी ए यो त फलानु देशले गर्यो, नेपालीले नै केही गरेको छ, नेपालीले नै आन्दोलन गर्यो भने पनि यो त भारतको यो पार्टीले गराएको हो, अमेरिकाले गराएको, इन्डियाले गराएको, चाइनाले गराएको, फलानु देशले, अमेरिका। हाम्रो त्यो आत्मविश्वासै छैन। हामीले परिवर्तन गर्न सक्छौँ, हामी आन्दोलन गर्न सक्छौँ, हामी व्यवस्था ढलाउन सक्छौँ, हामी चाहिँ त्यो आफूमा आत्मविश्वासै छैन कि। त्यही भएर हामीले भनेको चाहिँ के हो भन्दाखेरि राजा स्थापित हुने कुरा, हिन्दू राष्ट्र चाहिँ पुनर्स्थापित हुने कुरा भनेको हामीले आफै गर्नुपर्छ। कुनै विदेशी शक्तिले आएर गराउने होइन र गराउँछु भन्यो भने पनि स्वीकार्नु हुँदैन, किनभने देशको निर्णय देशको जनताले लिने हो। बरु नआओस्, बरु नहोस् हामीले मागेको कुराहरू पुरा, तर त्यो डिसिजन नेपालीले लिनु पर्यो कि। देशको निर्णायक त अहिले देशको हातमा छैन। त्यो गणतन्त्र आएदेखि हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ। प्रधानमन्त्रीहरूले आफै भन्नुभएको छ मलाई प्रधानमन्त्री बनाउन फलानुले मलाई सहयोग गरेको भन्ने कुरा। र अहिले पनि भारतको साउथ दिल्लीमा चाहिँ नेताहरूको लस्कर लागेको थियो यो इलेक्सन हुनुभन्दा अगाडि। कोही स्वीकृति लिन गएका छन्, कोही चाहिँ तपाईँको चाहिँ भेटी चढाउन गएका छन्, पेशी चढाउन गएका छन्। त्यो किसिमको प्रवृत्तिको अन्त्य गरौँ।